परमेश्वरको उपस्थितिमा हामी कसरी जान सक्छौँ अथवा परमेश्वरको उपस्थिति हामीले कसरी महसुस गर्न सक्छौँ? कदम नम्बर 7, आफैलाई प्रयत्न गर्नुहोस्। हिब्रूको पुस्तक 12 अध्यायको 11 देखि 12 पदमा यसरी लेखेको छ, सबै ताडनाहरू सुखद हुँदैनन् तर दुःखदायी हुन्छन्, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाओ, दुर्बल घुँडाहरू बलियो बनाऊ भनेर लेखिएको छ। यस खण्डमा हिब्रूका लेखकले हामीलाई सिकाउनुहुन्छ कि अनुशासन रमाइलो हुँदैन, दुःखदायी हुन्छ, तर समय बितेपछि अनुशासनको तालिम पाएका व्यक्तिहरूको जीवनमा फल र शान्ति आउनेछ। त्यसैले अनुशासनबाट आउने आशिषको लागि लेखकले हामी विश्वासीहरूलाई कमजोरीहरूलाई बलियो बनाउनको निम्ति भनिरहनु भएको छ। यो समय सजिलो नहुन सक्छ, तर पनि यदि हामी ती कुराहरूलाई बिस्तारै अभ्यास गर्दै जान्छौँ, आफ्नो जीवनमा लागू गर्दै जान्छौँ भने यसले हाम्रो जीवनमा धार्मिकताको शान्तिपूर्ण फल फलाउन सहायता गर्नेछ र हामीले हाम्रो जीवनमा परमेश्वरको उपस्थिति महसुस गर्नेछौँ।